जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको असीम कृपाले सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरहरू जहाँ भए पनि आनन्दित रहनुपर्छ, स्वस्थ रहनुपर्छ, व्यस्त रहनुपर्छ, मस्त रहनुपर्छ भन्ने कामना हजुरका लागि मेरो रहन्छ। यसै प्रकारबाट मैले हजुरलाई भनिरहेको छु कि समय के कस्तो बन्दैछ, दैनिक राशिफल लिएर म हजुरको साथमा उपस्थित बनेको छु। जब भाग्य राम्रो हुन्छ त्यतिखेर चारैतिरबाट राम्रो हुन्छ, जब नराम्रो हुन्छ त्यतिखेर चारैतिरबाट नै नराम्रो हुन्छ। हजुरलाई थाहा नै छ, कहिलेकाहीँ एउटा कुराले साथ दिन्छ, अर्को कुराले साथ दिँदैन। मानिसको जीवन यस्तै चक्रमा नै अगाडि बढिरहेछ र ज्योतिष शास्त्रको अन्तर्गत मैले आज कुरा गर्दैछु। ज्योतिष शास्त्र हिन्दूका लागि मात्रै होइन, ज्योतिष शास्त्र बौद्धिक, इसाई कुनै पनि धर्मका लागि होइन। यो भनेको ज्योतिष शास्त्र भनेको हरेक व्यक्तिका लागि हो। यो भनेको विज्ञान हो। एस्ट्रोलोजी भनेको एउटा विज्ञानसँग सम्बन्धित छ। त्यसैले गर्दाखेरिमा चाहिँ यसलाई धर्मसम्म कुनै पनि धेरैले धर्मलाई जोडेर भन्नुहुन्छ यो राशिफलको भर पर्दैन, विश्वास पर्दैन। राशिफलको हजुरले विश्वास गर्नुपर्छ, किनकि त्यो ग्रहहरूको आधारमा बनाइएको एउटा चिज हो। त्यसैले गर्दा म अब ढिला नगरिकन आजको पञ्चाङ्गतर्फ अगाडि बढ्नेछु। त्यसपछिबाट फेरि दैनिक राशिफलहरू पनि सुरु हुनेछन्। आजको पञ्चाङ्ग रहेको छ 2080 साल भदौ महिनाको 22 गते। यस दिन निजामती सेवा पनि परेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि परेको छ, विश्व फिजियोथेरापी दिवस पनि परेको छ, शुक्रबार परेको छ, सेप्टेम्बर 8 तारिक 2023 परेको छ, भदौ कृष्ण पक्षको नवमी तिथि पनि परेको छ। सूर्योदय बिहान 5:45 जाँदा हुँदैछ भने सूर्यको अस्त 18:17 जाँदा सूर्यको अस्त हुँदैछ। भदौ 22 गते शुक्रबारको दैनिक राशिफल म हजुरका लागि यहाँनिर वाचन गर्दैछु। के कस्ता योगहरू, के कस्ता भोगहरू यस दिन हजुरका लागि निर्मित छन्, कतातिर समय जाँदैछ, कुन अवस्थामा समय डुल्दैछ, यसको बारेमा म हजुरका लागि विशेष चर्चा र परिचर्चाको अवसरमा म हजुरका लागि डुलिरहेको छु। त्यसैले गर्दाखेरिमा पनि म हजुरका लागि अब सुरु गर्न चाहन्छु। अब म आइसकेको छु दैनिक राशिफलतर्फ। मेषदेखि मीनसम्म सम्पूर्णको राशिफल, यहाँनिर कुनै पनि राशिफल छुट्नै छैनन्। सरासर मेषदेखि मीनसम्म राशिफल, दैनिक राशिफल, अनि फेरि शुभ अङ्क, शुभ रङ, सम्पूर्ण कुराहरूको सम्मिश्रणद्वारा मैले हजुरका लागि राशिफल सुनाउँदैछु। हजुरको धर्म र कर्म भनेको भिडियोलाई लाइक गर्ने, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्ने हो र दैनिक राशिफललाई सुन्ने, अर्को दिन पनि सुन्नका लागि सब्सक्राइब गर्ने, किन भन्दाखेरिमा छिटोभन्दा छिटो हाम्रा नयाँ नयाँ भिडियोहरू, राम्रा राम्रा मिठा मिठा भिडियोहरू हजुरले छिटोभन्दा छिटो प्राप्ति पनि गर्नुपर्छ। त्यसैले गर्दा म अब ढिला नगरिकन सुरु गर्न चाहन्छु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसायमा लगानी गर्नका लागि त्यही केही दिन कुर्नुपर्छ। यदि हजुरले व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने हजुरले केही न केही दिनहरू कुर्नुपर्छ। आर्थिक व्यवस्थापनका लागि पनि हजुरले केही न केही काम गर्नुपर्छ। निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ। कुनै पनि कामहरू निष्कर्षमा नपुग्न पनि सक्नेछन्, किनकि समय खराब रहेछ। ध्यान दिनुपर्छ। हरेक क्षेत्रमा अवसरवादीहरू हाबी हुन सक्छन्। हजुरलाई सहयोग गर्नका लागि आउने अनि अन्तिममा चाहिँ हजुरलाई नै लुटेर जानेहरूको कमी नहुन सक्छ। प्रेममा अविश्वास तथा धोका हुने सम्भावना अधिक छ। त्यसैले गर्दा प्रेम पनि ठिक छैन, विश्वास पनि ठिक छैन, काम पनि ठिक छैन, व्यापार व्यवसायमा लगानी गर्नका लागि पनि समय ठिक छैन। त्यसैले गर्दा अलि धेरै समयको महत्त्व र समयको मागलाई बुझेर अगाडि बढ्नु नै हजुरका लागि ठुलो उपलब्धि मानिनेछ। मेष राशिका लागि समय शुभ बनोस्, यही नै शुभकामना दिँदै मेष राशिको शुभ अङ्क 2 हो भने शुभ रङ हजुरका लागि रातो रहनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि आज पनि समय शुभ रहेको छ। आज समय शुभ छ। व्यापार व्यवसायमा पनि हजुरले लगानी बढाउँदै हुनुहुन्छ। भौतिक सम्पत्तिका योगहरू पनि बढिरहेका छन्। भौतिक सम्पत्तिको भोग पनि बढिरहेको छ। लामो समयदेखि भेट नभएका मित्रहरूसँग भेटघाट हुँदैछ। रमाइलो यात्राको एउटा अवसर पनि हजुरका लागि प्राप्ति हुँदैछ। भौतिक सम्पत्ति मालामालको अवसर हजुरका लागि प्राप्ति भइरहेको छ। आम्दानी बढाउँदै हुनुहुन्छ, धन बढाउँदै हुनुहुन्छ, समयको मार्ग र परिस्थितिलाई बदल्दै हुनुहुन्छ। भनौँ भने वृष राशिका लागि हरेक कुरा भौतिक सुविधा पनि राम्रो छ, व्यापार बिजनेसका योगहरू पनि राम्रा छन्, जग्गा व्यापारहरू पनि राम्रा छन्, माया प्रेम पनि राम्रो छ, रमाइलो यात्रा पनि राम्रो छ। हजुरलाई हरेक कुराले साथ दिएको छ भनौँ न वृष राशि उनीहरूका लागि आजको दिनमा। अर्को राशि रहेको छ मिथुन राशि।
सरी, वृष राशिको पहिला सुरुमा शुभ अङ्क भन्छु। वृष राशिको शुभ अङ्क 6 रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन त्यति शुभ छैन। आत्मीय मित्रहरूको सहयोग नपाउँदा मनमा अशान्ति हुन सक्छ। व्यापार बिजनेसमा पनि लाभ हजुरका लागि धेरै कमजोर हुन सक्छ। बेलैमा खर्च जुटाएर काममा लाग्नुपर्ने आवश्यकता बनिरहेको छ। लामो दूरीको यात्रामा पनि हजुरका लागि समस्या हुन सक्छ। यदि मिथुन राशिका व्यक्तिहरूले लामो दूरीको यात्रा गर्ने प्रयासमा हुनुहुन्छ भने हजुरका लागि केही न केही समस्या हुन सक्छ। बेलैमा हजुरहरूका आम्दानीका बाटाहरू पनि अलि धेरै हजुरका लागि बन्द हुन सक्छन्। आम्दानीका स्रोतहरूमा पनि ब्रेकअप हुन सक्छ। त्यसैले गर्दा अलि धेरै समयको ख्याल गर्नुहोला। कामहरू अलि धेरै बिचैमा छोड्नुपर्ने आवश्यकता हजुरका लागि बनिरहेको छ। कर्म र धर्म दुवैलाई साथ दिएर यदि अगाडि बढ्दै हुनुहुन्छ भने मिथुन राशिका लागि समय राम्रो हुनेछ। मिथुन राशिका लागि शुभ अङ्क 8 रहनेछ भने शुभ रङ हजुरका लागि गाढा हरियो रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि आज समय निकै महत्त्वपूर्ण रहेको छ। आफन्त तथा माउली पक्षको सहयोग पाइनेछ। यहाँनिर शरीरमा ऊर्जा प्राप्ति हुँदैछ। शरीरमा एउटा ऊर्जा र आत्मबलको खानीको प्राप्ति हुँदैछ। सकारात्मक नतिजा प्राप्ति हुँदैछ। व्यापार बिजनेसमा पनि बढोत्तरीको योगहरू बन्दैछ। अदालती निर्णयहरू पनि आफ्नै पक्षमा आउनेछन्। प्रेममा रमाउन चाहनेहरूका लागि समय सुन्दर बनिरहेको छ। अनि लामो दूरीको हजुरका लागि यात्रा पनि शुभ हुनेछ। तपाईलाई अरूले सहयोग गरेको अनुभूति हुनेछ। धेरैले साथ दिएको अनुभूति हुँदैछ। धेरै मेरा साथमा छन् भन्ने एउटा अनुभूति हुँदैछ। त्यसैले गर्दा कर्कट राशिका लागि समय राम्रो छ। कर्कट राशिका लागि शुभ अङ्क 4 रहन्छ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज समय खराब रहेको छ। विवाद तथा प्रतिस्पर्धामा आज लगभग भाग नलिनुहोला। ऋणात्मक नतिजा हजुरका लागि आउँदैछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट नाफा कमाउन सकिनेछ। सङ्घर्ष धेरै गर्नुपर्नेछ। विद्यामा सोचे जस्तो प्रगति गर्न बढी नै समय लाग्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पनि हजुरका लागि सताउन सक्छ। ऋण लाग्न सक्ने सम्भावना तीव्र गतिमा छ। अविश्वासको वातावरण पनि हजुरका लागि सिर्जना हुन सक्छ। त्यसैले गर्दा विश्वासको बिउ रोप्नका लागि धेरै प्रयास, धेरै मेहनत, धेरै लगाव हजुरले अवश्य पनि गर्नुपर्नेछ। त्यसैले गर्दा सम्पूर्ण सिंह राशि हुनेहरूले आजको दिनमा धेरै बचेर धेरै कोसिस गर्दै अगाडि बढ्नु नै हजुरका लागि जायज हुन्छ। नाफा कमाउन सक्ने योग छ, उद्देश्य पनि राम्रो छ, गर्न सक्ने एउटा क्षमता पनि छ। त्यसैले गर्दा अगाडि बढ्दै जानुहोला, भविष्यलाई सुन्दर बनाउने एउटा सङ्कल्प लिनुहोला। सम्पूर्ण सिंह राशिका लागि शुभकामना छ। सिंह राशिका लागि शुभ अङ्क 8 रहन्छ भने शुभ रङ हजुरका लागि रातो रङ रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज समय राम्रो रहेको छ। विभिन्न अवसरहरू आउँदैछन्, केही गर्न सक्ने अवसर, कामहरूको अवसर आउँदैछ। छोटो तथा रमाइलो यात्राको योग पनि बनिरहेको छ। व्यापार व्यवसायमा पनि नाफा कमाउन सक्दै हुनुहुन्छ। वातावरण राम्रो हुँदैछ, घरमा खुसियाली छाउँदैछ, एउटा खुसीको वातावरण अगाडि बढ्दैछ। यात्रामा पनि अधिक खुसी र प्रसन्नता मिल्दैछ। पढाइ लेखाइमा हजुरका लागि सोचेकै प्रगति हुँदैछ। रमाइलो यात्रा, राम्रो सम्भावना, कर्मको फल, धर्मको फल, समृद्धिको फल सम्पूर्ण कन्या राशिका लागि समय राम्रो छ। पढाइ, व्यापार, बिजनेस हजुरका लागि विशेष लाभ। सम्पूर्ण कन्या राशिका लागि आजको दिन शुभ। कन्या राशिका लागि शुभ अङ्क 9 रहन्छ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएकाहरूका लागि आज समय मध्यम खालको छ, त्यति राम्रो भन्नु मिल्दैन, मध्यम मध्यम खालको छ। दाजुभाइ तथा छिमेकीहरूसँग रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। यदि कसैलाई पैसा दिँदै हुनुहुन्छ भने फेरि लट्ठ परेर आफ्ना पैसाहरूको लागि ध्यान नदिकन दिनुहोला, गाह्रो होला। भविष्यमा विवाद सिर्जना हुन सक्छ। असजिलो तथा अप्ठ्यारा परिस्थितिको सामना पनि गर्नुपर्नेछ। अलि धेरै गाह्रो हुन सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ताले पनि हजुरले सताउन सक्ला। अध्ययनमा रुचि नजान सक्छ, अरूभन्दा पछि परिनेछ। कृषि तथा पशुपालन व्यवसायमा पनि हजुरले विशेष तरिकाले ख्याल गर्नुहोला। सम्पूर्ण तुला राशिका लागि कारोबार, समृद्धि हरेक कुरालाई ध्यान दिएर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि शुभकामना छ। भविष्यका लागि विवाह सिर्जना हुन सक्छ, विवादित योगहरू हुन सक्छन्।
सामान्य समस्याले हजुरका लागि सताउन सक्छ। समस्याको योग पनि बन्दैछ, अलि धेरै ध्यान दिनुहोस्, समयलाई बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। तुला राशिका लागि शुभकामना। तुला राशिका लागि शुभ अङ्क 10 रहन्छ भने शुभ रङ हजुरका लागि निलो रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन समय उपयुक्त छैन। साथीभाइ र आफन्तहरूसँग विश्वासघात पनि हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्याले पनि सताउला। मान सम्मान प्रतिष्ठामा पनि अलि धेरै कमजोर महसुस हुन सक्छ। पढाइ लेखाइमा पनि समय दिनुपर्ने समय छैन। अरूभन्दा पछि परिने सम्भावना धेरै छ। अरूभन्दा पछि पर्न सक्ने योगहरू बनिरहेका छन्। व्यवसायमा समय दिए पनि आम्दानी गर्न अलि धेरै मुस्किल छ, कमाउन अलि धेरै मुस्किल छ, जमाउन अलि धेरै मुस्किल छ। ख्याल गरेर सम्पूर्ण वृश्चिक राशि हुनेहरूले आफ्नो समयलाई ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। वृश्चिक राशिका लागि शुभ अङ्क 6 रहन्छ भने शुभ रङ हजुरका लागि सेतो रङ रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि आज पनि समय हजुरका लागि राम्रो छ। केही गर्न सक्ने जोस जाँगर बढ्दैछ। विद्यामा अरूभन्दा पछि परिने हुँदा मन खिन्न हुन सक्छ। समयमा काम नबन्ने हुँदा बनेको कामहरू पनि बिग्रन सक्छ। यो चाहिँ अलि कमजोर छ। व्यवसायमा लगानी गर्दाखेरिमा चाहिँ धन हजुरका लागि प्राप्ति हुँदैछ। समस्याहरू स्वतः हजुरका लागि हटेर जाँदैछन्। समस्या चाहिँ समाधानको मार्गमा अगाडि बढ्दैछ। हजुरका कुनै पनि समस्याहरू थिए भने अब एउटा समाधानको बाटोमा हजुर अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले गर्दा धनुराशिका लागि एउटा शुभ समय, शुभ समयको योग र भोग हजुरका लागि प्राप्ति भएको छ। हजुरलाई शुभकामना छ। धनुराशिका लागि शुभ अङ्क 9 रहन्छ भने शुभ रङ हजुरका लागि पहेँलो रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि आज स्वास्थ्य सम्बन्धी समस्या रहन सक्छ। आम्दानीका स्रोतहरू त पहिलाउन सक्दै हुनुहुन्छ। यहाँनिर कमाइ हुँदो रहेछ भन्ने ठाउँ भेटिनेछ। सामाजिक काम गर्दै रमाउँदै हुनुहुन्छ। घर परिवारमा सुख समाचारको योग थपिँदै जानेछ। लामो यात्राको योग हजुरका लागि सुन्दर रहनेछ। खानपानमा पनि समय राम्रो छ। आर्थिक समृद्धिका योगहरू पनि अगाडि बढिरहेका छन्। प्रकृतिका कामहरू अगाडि बढाउँदै हुनुहुन्छ। स्रोत साधन र नौलो किसिमको खोजी र नौलो किसिमको सुविधा र खोजीको योगलाई पनि हजुरले बढाउन सक्नुहुनेछ। यही नै शुभकामना सम्पूर्ण मकर राशिका लागि। पारिवारिक सुख र पारिवारिक योजनाको योग हजुरका लागि बन्न सक्ने योगहरू बढिरहेका छन्। हजुरका लागि विदेशको यात्रा तय हुनेछ। समृद्धिको यात्रा तय हुनेछ। सम्पूर्ण मकर राशिका लागि आजको दिन शुभ बनोस्, यही नै शुभकामना छ। मकर राशिका लागि शुभ अङ्क 3 रहन्छ भने शुभ रङ हजुरका लागि खरानी रङ रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि आज दिन समग्रमा राम्रै छ। धार्मिक कार्यमा मन जाँदैछ। जोस जाँगरको योग बढिरहेको छ। शैक्षिक यात्रामा पनि हजुरले विशेष लाभ लिँदै हुनुहुन्छ। तपाईँको वर्चस्व राम्रो रहनेछ। वर्चस्वको योगहरू पनि बढ्दैछ। व्यवसायमा साथीभाइ र आफन्तहरूको सहयोग पनि प्राप्ति हुँदैछ। नयाँ काम पाउने तथा बढुवा हुने सम्भावना पनि रहेको छ। यहाँनिर लाभ, प्रेम, हौसला सम्पूर्ण तवरबाट कुम्भ राशिका लागि समय राम्रो छ। अनि लामो दूरीको धार्मिक यात्रा, शैक्षिक यात्रा, समयको साथ र समयको मागलाई ध्यान दिनुभयो भने हजुरका लागि समय शुभ हुनेछ। अनुसन्धानका कामहरू बनिरहेका छन्। अनुसन्धानका योगहरू हजुरका लागि बनिरहेका छन्। सम्पूर्ण कुम्भ राशिका लागि धार्मिक योजनाहरू पनि शुद्ध र पवित्र हजुरका लागि बनिरहेका छन्। त्यसैले गर्दा कुम्भ राशिका लागि धार्मिक अनुष्ठान, धार्मिक कर्म, खुसीका कर्म हजुरका लागि शुभ रहनेछ। कुम्भ राशिका लागि शुभ अङ्क 1 रहन्छ भने शुभ रङ हजुरका लागि कालो रङ रहनेछ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूका लागि समय त्यति भरपर्दो रहने छैन। स्वास्थ्यमा कमजोरी देखिन सक्छ। दैनिक कामकाजमा पनि समस्या पैदा हुन सक्छ। व्यापार व्यवसायमा पनि ध्यान दिएर अगाडि बढ्दै जानुहोला। दाजुभाइ छरछिमेकीहरूसँग पनि असमझदारी बन्न सक्छ। छिमेकीहरूसँग विवाद हुन सक्छ। सुरु गर्नुभएको काममा धेरै विवाद आउन सक्छ। पढे लेखेमा कामहरू बिग्रन सक्छन्। सम्पूर्ण तवरबाट मीन राशि हुनेहरूले पनि समयलाई ख्याल गरेर अगाडि बढ्दै जानुपर्छ। मीन राशिका लागि पनि त्यति समय उत्तम छैन भन्ने कुरा आजको दिनले बनाएको छ। रोजगार, स्वास्थ्य सम्पूर्ण कुराहरूमा समस्या छ। मीन राशिका लागि शुभ अङ्क 1 रहन्छ भने शुभ रङ हजुरका लागि पहेँलो रङ रहनेछ। प्रिय भक्तवृन्दहरू, मैले हजुरका लागि दैनिक राशिफल, पञ्चाङ्ग र शुभ अङ्क र शुभ रङको बारेमा पनि जानकारी गराइसकेँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ अवश्य पनि जानकारी दिनुहोला। हाम्रो भिडियोलाई हेरिसकेपछि लाइक गर्न मन अवश्य पनि लाग्छ होला, सबैजनाले लाइक पनि गरिदिनु होला।
भिडियोलाई लाइक गर्ने, हाम्रो परिवारमा जोडिने, सब्सक्राइब गर्ने, यो कर्म र धर्म भने केवल हजुरको हो। यो धर्मलाई हजुरले मात्रै पुरा गर्न सक्नुहुन्छ, अरू कसैले पनि पुरा गर्न सक्दैन। त्यसैले गर्दा यो धर्मलाई हजुरले अगाडि बढाउँदै जानुपर्छ। एउटा हजुरको धर्म र कर्म पनि हो। सम्पूर्णलाई यही अनुरोध गर्दै म पनि हजुरको साथबाट अब दैनिक राशिफलबाट बिदा हुन चाहन्छु। चिना कुण्डली विश्लेषण वाट्सएप र भाइबरमा जोडिएर गर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर पनि सो भइराखेको छ। हजुर त्यो नम्बरमा वाट्सएप र भाइबरमा एड गरेर चिना कुण्डली विश्लेषण गर्न सक्नुहुनेछ। जय भोलेनाथ, जय शम्भु, जय महादेव। हजुरको दिन अति नै शुभ रहोस्। जय महादेव।